ए लड लड लड, सही हो होला एस्थेटिक बोय। ओइ ल लगेर यो बाइकको ट्याङ्क चाहिँ हल्का सानो पल परेको थियो मेरो होइन। मैले पहिल्यैदेखि भन्थेँ खेलाइसकेको छ ट्याङ्की भनेर, यसरी तलबाट जान्छ क्या होइन। तपाईँहरूको पनि यदि ट्याङ्की खेलाइसकेको छ भने चाहिँ सबभन्दा फर्स्ट जाने भनेको यो मुनिबाट जान्छ होइन यो पाता। सो यो पाता चाहिँ टाइममै फेरेको राम्रो। मेरो चाहिँ अस्ति फ्राइडे ल्याएर राख्दै थिएँ होइन यहाँ डल्लुमा। तपाईँहरूलाई म त्यहाँ लोकेसन पनि दिउँला, न त नम्बर पनि छोडिदिइराख्छु दाइको, यदि कसैलाई केही प्रब्लम पऱ्यो भने चाहिँ बनाए हुन्छ। जे होस् टेस्ट गर्नुभयो अरे, अब अहिले चाहिँ लिकेज भएको छैन। त्यही हो, अहिले चाहिँ अब यहाँबाट सामाकुसी जानु लागेको, बाइक त्यही छ बाइक, अनि त्यहाँ फिटिङ गरेर त्यो पछि चाहिँ स्प्रे किन्नु पर्ला। कालो स्प्रे पनि हान्न सोचिरहेको होइन, because यत्तिकै चलायो भने त लास्ट खिच्चा देख्छ, कालो स्प्रे चाहिँ हान्नै पर्ने हुन्छ है। ल स्प्रे पनि किनिसकेका छौँ हामीले, अब चट्ट लाएर स्प्रे हान्न जाने हो। हाम्रो यहाँ आदर्श सर हुनुहुन्छ, आजको हाम्रो पठाओ राइडर। पठाओ पठाओ भन्थ्यो नि दोस्त। होइन होइन पखै हामीले यहाँबाट किने स्प्रे चाहिँ अब चल्दिन लाग्यो। Let's go let's go let's go let's go let's go. आज जे होस् धेरै काम छ हाम्रो यहाँ। ओए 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 दोस्त, ओए भयो भयो, बिल्ला काम गरेर भयो भयो दोस्त। ए अब चाहिँ हाम्रो स्प्रे कार्यक्रम हुँदैछ यहाँ। हाम्रो एक मामाले हान्न लाग्नु भएको छ, सबै हाल्छ। यो भाग क्या, यो पाताको भागहरूमा हान्ने क्या, उयो नि हान्नुपर्छ अहिले।
यतैबाट
अनि लभली आइसक्रिम लिएर आइसक्नु भएको छ हाम्रो आदर्श सरले, आदर्शले खुवाएको भयो त यति हो, योभन्दा राम्रो बनाउनु सकिन्न हामीले।
आदर्शले अझै सर्किने
टिलिक्क टल्क्यो, यतिको टल्के त हुन्थ्यो नि भने। यो साइड पनि हानौँ कि जस्तो लाग्छ, भित्रपट्टि फेरि देखिँदैन त्यो त बेकारमा।
देखिँदैन त।
ठिक छ यतिको भयो। ल है ल ल ल, यहाँ बाइक धकाल्नलाई हाम्रो सहयोगी मिस्टर उत्सव डन। ल केटा बाइक धकाल्ने कार्यक्रम हुँदैछ अब यहाँ। उता ग्यारेजसम्म लाने हो, म ढ्याङ्की बोकेर जान्छु, मामाले बाइक लाँदैछ, यहाँ उत्सवले धकाल्दैछ पछाडिबाट। ओ my God. ल है ल, ट्याङ्की पनि आइसकेको छ, टिलिक्क टल्के अहिले चाहिँ। अब मैले डेन्ट चाहिँ किन हाने भन्दाखेरि खास कुरो के भयो भने डेन्ट हान्नलाई अब ट्याङ्की राम्रो छैन पहिला कुरो, त्यही माथि होल बाइक डेन्ट हान्ने बेला भएछ नि त, त्यही भएर अब किन खर्च गरिरहनु होइन, ट्याङ्कीमा मात्रै डेन्ट हानेर भएन, हाने चाहिँ होल बाइककै हान्नुपर्छ भन्ने सोच भयो मेरो चाहिँ। त्यही भएर अहिलेलाई कालो स्प्रेले काम चलाउ गरिरहेको छु। अब बिस्तारै फुल डेन्ट पनि हानौँला होइन, केही छैन। ल ल रोडको बिचमा फेरि
ट्याक्कै त्यसरी देखियो।
हाम्रो सुमन दाईसँग भए केदारनाथ गएर आम्मामा कस्तो भयो दाई केदारनाथको राइड?
धेरै आनन्द आनन्द दामी मजा।
आनन्द भयो है। पेट्रोल चाहिँ थोपै छैन मेरो बाइकमा, त्यही भएर कटिला जान्ला पेट्रोल लिनलाई, उसको बाइकमा जान्ला, पेट्रोल लिएर आउँछ। अनि त्यसपछि हामी आज सानो मिठो राइड हान्नु पर्ला, because मैले अस्तिदेखि भन्दै थिएँ राइड जानुपर्छ राइड जानुपर्छ भनेर, अनि त्यही भएर हेलमेट पनि मैले लिएर आएको थिएँ होइन, मेरो ब्यागमा हालेर लिएर आएको थिएँ। सो त्यही हो, आज भ्लग बनाउनुपर्छ, मोटो भ्लग बन्छ आज केटा हो। गयो कटिला, आम्मामा आवाज त डिबी किलर निकाले जस्तै आयो। त्यही हो, म अब मोटो भ्लगिङ सेटअप मिलाउँछु यहाँ, त्यो पछि जानुपर्छ हामी। सुमन दाईहरू गइसक्नु भएको उता टोखा साइडतिर, त्यहीँ भेट्नुपर्छ हामी अहिले।
अब के भने सुनभन्दा महँगो तेल छ अहिले।
गाह्रो
यहाँ देख्न उत्सव देख्नुभयो तपाईँहरूले। उत्सव अब हाम्रो ड्याडी हो है, एउटा साथीको।
ड्याडी बिग ड्याडी हो क्या, लभिन ड्याडी,
यहाँ लबिन दाई अङ्कल हुनुहुन्छ। अङ्कल केही भन्दैन नि त तपाईँले पनि।
भाइको
राहुल ठकुरी छ युट्युबमा।
ल
राहुल ठकुरी युट्युबमा। बेस्ट अफ लक राहुलको भ्लगमा सब्सक्राइब गरिदिन्छु, सबैले हेरिदिनु।
अनि तिमीले के भने?
बेस्ट। सबैले माया गरिदिनु राहुलको भ्लगमा, सबैले सब्सक्राइब गरिदिनु होला।
ल केटा पेट्रोल पनि हालिसकेको छ, अब राइड हुनु लागेको छ हाम्रो सुरु। कहाँसम्म जाने हो के जाने हो गन्तव्य छैन, मामाले लान्छन् कहाँ जाने हो होइन। जे होस् बाइकहरू सबै रेडी भइसकेको छ। यहाँनिर मामाको बाइक अलिक माथि गएर देखाउँछु होइन क्लियरली। यो उत्सवको स्कुटर भयो, यहाँ आमा हाउस अफ डट नेपाल एफएमएफको साइलेन्सर, अनि यहाँनिर हाम्रो कटिला सरको बाइक भयो यो, यहाँनिर मेरो। त्यही अब एकछिनमा मोटो भ्लगमा भेट्नुपर्छ केटा हो। ल केटा हो, राइड सुरु हुन लागेको छ। अगाडि हाम्रो कटिला मामा, उता ओरिजिनल मामा पनि आइरहेको रहेछ। ओ my God, छिटो भागिहाल्नुपर्छ यहाँबाट।
मामाले फेरि जब हान्छ होइन। आजकल माहौल अलिक खराब छ काठमाडौँतिर, केटाहरूलाई थाहा नै होला। त्यही हो, कस्तो छ सेटअप यार, मिलेको कि नै? यत्तिको हुन्छ। चल्यो चल्यो। ओए साउन्ड त कस्तो मिठो बेस फालिरहेको यार मेरो बाइकले, हेलमेट लगा भएर नि होला कस्तो मिठो बेस फालिरहेको क्या। तर पावर ल्याग हानिरहेको छ, किन हो? पेट्रोल भयो कि के हो? हो पावर धेरै ल्याग भयो। ओए लड लड लड। आमामामा सबजना फर्ममा आइसक्यो है केटाहरू। आज यसो भ्लग गरिदिउँ भनेर होइन, बाइक बनाउन राखेको 2-3 दिन भइसकेको थियो त। अनि म हिजो चन्द्रगिरी गएको थिएँ, त्यही बेलामा हेलमेट पनि लिएर आएर छोटो मोटो भ्लग पनि हानिदिउँ भन्ने हिसाबले आएको हो। ट्याङ्कीमा चाहिँ अहिले भर्खर भर्खर हाले यो कालो स्प्रे, सो लाग्न सक्छ यार यो चाहिँ। पेट्रोल चाहिँ कहाँसम्म पुग्ने हो केटाहरू, दोस्से। ओए अनि सिपी सिपी मैले रेस कम गरेँ भएर होला अलिक पावर ल्याग भइरह, धेरै ल्याग भयो यार पावर त। गयो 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 गयो। यस्तो काम गरेको मामाले फेरि छट्टी नै काम गर्छ। हामी जानला चाहिँ कहाँ हो? ल हेर गति बिजोग। ए ए ए धन्नै डर थोरै चाहिँ हो क्या प्रब्लम। हामी जानला चाहिँ कहाँ हो भन्ने कुरो हो क्या। मनमाइजु हो जस्तो लाग्छ मलाई। अघि उत्सवले उसको दाइको खै कुन चाहिँ क्याफेको ओपनिङ छ अरे आज, अनि त्यहाँ जाने भन्दै थियो, त्यहीँ लग्नुला हो कि जस्तो लाग्छ। बेलुका छिटै फर्किनुपर्छ यार, आज त चन्द्रगिरी जानुपर्छ। म 2-3 दिन भयो बाहिरै बसेको, because bike बनाउनु थियो नि त होइन, अनि ग्यारेज धाइरहनु पर्ने थियो, त्यही भएर हो। अब आज चाहिँ गुड बोय भएर घरै जानुपर्छ, धेरै बाहिर बस्नुहुन्न। कता कता यता यता। ओए ओए मामाले दियो नि त फेरि चलबल। मौसम चाहिँ पानी पर्ला जस्तो भएको आज केटा हो। मोटो भ्लग पनि कति पछि गरेको यार। सो हामी चाहिँ अहिले प्लान चेन्ज भयो हाम्रो चाहिँ, उता अर्ग्यानिक फार्म जाने कुरा भयो होइन। उता हाम्रो सुमन दाईहरू त्यतै हुनुहुन्छ, सो त्यहीँ गएर जान्छौँ होला। त्यो चाहिँ कहाँ अर्ग्यानिक फार्म भनेको चाहिँ यता टोखामाथि छ। मलाई याद छ यार, एकचोटि होलीको इभेन्ट कि के थियो त्यहाँ, जान चाहिँ गएन, तर जे होस् हामीले देखाएको थियो क्या इभेन्टको लागि तयारी हुँदै थियो। चेकिङ पो हुनसक्छ जस्तो लाग्यो यार। आजबाट फेरि 12 को बोर्ड इक्जाम सुरु भएको रहेछ। यदि 12 को कोही इक्जाम दिनेहरू हुनुहुन्छ भने बेस्ट अफ लक सबैजनालाई। होप तपाईँहरूको फर्स्ट इक्जाम राम्रो भयो होला। आज इङ्ग्लिसको इक्जाम थियो, अनि म त्यहाँ ग्यारेज जाने बेला पनि देखेको थिएँ बाटोभरि जे होस् सबै स्टुडेन्ट नै स्टुडेन्ट थियो होइन। ओए बत्यो है बत्यो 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 केटाहरू बत्यो। ओए म नि उडिरह। ल हामी आउनु लागेको ठाउँ चाहिँ यही थियो, टोखा अर्बन फार्म। हाम्रो सुमन दाई पनि यतै हुनुहुन्छ होला स्कुटरमा। यो ठाउँ मैले पहिले देखेँ हो क्या होइन, तर के हो भन्ने चाहिँ थाहा थिएन, तर आज थाहा हुन्छ। आज एक्सप्लोर हान्नेछौँ हामी। मिल्दैन होला यता आउन, धेरै फेरि उता उता काम गरेँ अब यो फार्ममा। बाइक यतै राखौँ होला यार, अहिले ल्याङ फ्याङ हुन्छ यो।
ल यहीँ राखिदिउँ। अब त ढल्काएर राखेँ नि केही हुँदैन। हिजो अस्तिसम्म त चुइन्थ्यो होइन, अहिले त त्यो प्रब्लम सल्भ भएको छ। आमामामामा नमस्ते। सही हो,
मजा आयो एकछिन धन्य ओह्रालो कस्तो अनि माथि
लास्ट मजा आयो। अँ भने मामा कोल्टे हेर्नु, यसो यसो कोल्टे हेर्नु एकचोटि। ओ my God, यहाँ त के हो यो?
यो फार्म
फार्म हाम पनि हो कि फार्म मात्र हो दोस्त यहाँ?
पनि
ल है त यहाँ चट्ट लाएर सयपत्री फुल के भन्छ होला? सयपत्री फुल भन्दैन नि दोस्त, हावा सनफ्लावर भन्छ।
आफै बोलेछ आफै त्यस्तो अलिक भएन है त्यस्तो भ्लगमा।
यो चाहिँ मकैको बोट भयो, मेज इङ्ग्लिस।
मकै मकै मेज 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 नो मकै
आमामामा।
मोडर्न मोडर्न।
ल यहाँ चाहिँ हाँसहरू पनि पाउँदो रहेछ, सबै नामसहित लेखेर यहाँनिर होइन, यसरी टक्क सेपरेट बन्तम गाल्लुस गाल्लुस डोमेस्टिकस के भने यो कमन नेम बन्ताम रे बन्ताम। यो कुखुराको पनि टाइपहरू धेरै छ यी, garden fantail. Oh my god,
आजको हाम्रो शिकार।
आजको हाम्रो शिकार रे कत्रो हुँदैन यो त साँच्ची नै। ए बा, यो कुखुराको नाम चाहिँ ब्राह्मा चिकन ओरिजिन पुत्र रे, व्हाइट फोनिक्स चिकन रे है। ल मामाकोमा कुन कुन चिकन आउँछ त यस्तो अर्डर गऱ्यो भने जे होस् लगभग विश्वमा पाउनु सबै आउँछ, सबै आउँछ।
अर्डर गऱ्यो भने विश्वको सबै आउँछ लगभग। योभन्दा बबाल बबाल छ मेरोमा।
यो त सिल्की चिकन रे नि त, आम चाइनिज रहेछ नि त यो फेरि। उए यो त हेर्दै कस्तो डेन्जर देखेको है, अनुहारै देखिएन यसको। उए ल हेर्न, यो चाहिँ पोलिस चिकन। यसको कपाल त कटिला कपाल त उस्तै उस्तै छ त।
सेम सेम छ।
हजुरहरू पनि आउनु सक्नुहुन्छ। यो ठाउँमा चाहिँ खानाको व्यवस्था पनि रहेछ होइन, होमस्टे पनि, होमस्टे त अलिक छैन होला यहाँनिर, यस्तै लोकल टाइपको के, लोकल टाइपको रहेछ यता।
होमस्टे हजुर, त्यहाँ हाम्रो सरहरूले बयाइसक्नु।
ए बस्ने ठाउँहरू पनि ल्याभिस रहेछ यता त। बाहिरबाट हेर्दाखेरि त यस्तो छैन नि, भित्र आउँदा अर्कै छ यार। एक्सपेक्टेसन भर्सेस रियालिटी रहेछ है दोस्त। यहाँ ओइ घोडा पनि रहेछ यहाँ त, नसोचेको जस्तो छ है दोस्त, बाह्रसिँगे टाइपको के।
हो नि त, हामी त सोचेको थिएँ, मैले भिडियोमा देखेको थिएँ दोस्त।
किन लिएर आएनौ त दोस्त मलाई यहाँ?
अब हल्का बुझेन, मनी लिमिट लाग्थ्यो त्यतिखेर, 1x गर्दा हल्का।
ए मनी ला फेरि सुमन दाइले अब
के भयो त अनि होइन भाइ? दिदी खै हेर्नु त।
हाम्रो पिरो खुर्सानीको
ओनर ओनर ओनर।
टोइलेट पनि ल्याभिस रहेछ नि त यहाँको त। आम्मामामा, मुखसुख धोएर फ्रेस भएर आएको।
र हाम्रो उत्सव भाइको बाबाको फर्स्ट डे कस्तो भयो एक्जामको?
राम्रो भयो।
के थियो फर्स्ट डे?
इङ्ग्लिस।
अनि पढ्न पढेन यसरी लिएर हिँड्नुहुन्छ।
आफू चाहिँ कति नै पढे जस्तो फेरि अरूलाई भन्छ ज्ञान सोधिरहेको।
हामी त भोलि के इक्जाम हो?
भोलि नेपाली।
उत्सव भाइलाई बेस्ट अफ लक भनिदिनु भयो सबैले कमेन्टमा। प्रगति
इक्जाम सकेपछि आउँछ होला यो भ्लग, अनि के काम त अनि?
ल भोलि आउँछ नि, के ठुलो कुरा भयो त।
इक्जाम
भोलि भोलि
सकेपछि हाल्छ। जताबाट नि कोही बेला मलाई लिएर जोडिरहेको, अहिले त पुऱ्याइदिन्छु खेतमा अहिले।
तिमी रोको त दोस्त, जहाँ
को रोको त? रोको देख्यौ, आँसु देख्यौ?
देखिरहेको छु आँसु।
जे भन्नु भयो।
ल घोडा चढ्न जाऊँ त ल।
घोडा चढ्न
केटा हेर यी दुईजना साथीहरू। कटिलालाई हेर्नु, उता माथि स्टेजमा बसिरहेको हेर्नु।
कहाँ?
उता माथि स्टेजमा बसिरहेको त कटिला।
तिमी हो क्या त्यो खासमा? कालो कालो साथी। आज त हुक्का खाने भनेर उत्सव किन भनेन? किन हुक्का खाने भनेन आज उत्सव?
होइन आज यसो
तिनजना बस नि त यहाँ, को को बस्ने? कटिला बिचमा बस।
तिमी त बिचमा बस्छौ दोस्त।
ल आऊ, ल ल बस्नु म त, ल आऊ। त्यही सेम त्यही हानौँ। ल त ल उत्सव भन।
ल बोल है त, तिमीहरू स्टार्ट छ है।
आउनु सुजल।
उ त्यो पोज हो कि सेम पोज हो कि?
खोइ
खुट्टा त्यस्तो गर्नु न।
यस्तो गर नि, गरिसक्यो त्यो हो कि त्यो मिलाउनु त नि।
यहाँ त के हो, घोडा चढ्ने कार्यक्रम हुँदैछ त।
हल्का माथि हो त्यति त्यति।
हो त्यसरी।
भाइ कि त कसरी खिचाइदिनु फेरि?
ए दाइ चाहिँ भिडियो Lovely।
नसक्नु त यार।
Hey, I'm kind of glad you didn't pick up. I kind of just called to hear your voice. I miss you. I've been thinking about you, and I've been thinking about our love and how much I miss you.
भयो भयो दाइ, भयो, डर लागेको
त्यो पोजहरू अब घोडाको पोज हो कि त्यो?
ल है त्यहाँ घोडासँगको फोटो सेसन सकिसकेको छ सबैजनाको।
सबैजना एकदम काउबोय देखिएको छ। आजको आउटफिट एकदम म्याच भयो भने चाहिँ हाम्रो कसको कटिलाको हो।
यो भाइ आदर्श
प्यान्टले गर्दाखेरि एकदम जक्कर देखेको छ, त्यसपछि सुजलको।
पोइन्टले किन ब्रोकेट लास्टमा ब्रोकेट होइन भाइ?
अब यहाँबाट हामी चिया खान जान्छौँ कतै होइन, त्यो पछि चाहिँ लाग्नु पर्ला। म पनि चन्द्रगिरी जानु छ, ढिला हुन्छ। ल है त अब चाहिँ हामी लाग्यौँ। भयो नास्ता पानी मिठो भयो, सही हो।
मिठो। अब फेरि उका खान जाने हो भोलि नेपाली।
उसो भोलि के इक्जाम छ भन्दैन न? नेपालीको इक्जाम छ, नेपाली इक्जाम पढ्नु पर्दैन। सही हो, ल लागेको।
I miss being around you, hearing your laugh and holding your hand. I think of you every day. I hope and I wish that you're doing okay.
हो बाइक त बबाल मान्छे पनि दुइटै हो अहिले।
फर्ममा सबैजना। अब हामी
अब हामी
कुन चाहिँ हो
गणेश जाँदा
लाग्न लागेको छौँ क्याफे गणेश थानको अन्डरग्राउन्ड क्रेजी भट्टी। कहाँ छ?
तेल छैन?
स्टिकर पनि टालेको थियो त यहाँनिर।
क्रेजी भट्टी।
त्यसपछि भट्टी हेलमेट देखाइदिउ न।
यता कस्तो लभली घुमाउन तपाईँलाई नि यस्तो घुमाउनु क्या, मान्छे पनि घुमाउनु यसरी।
ल अब हामी चिया खान गइन्छ, मिठो चिया क्रेजी भट्टीमा।
ल दिल्ली बाइक चलाउनु ल, चाबी स्टार्ट गर्दै केटा bike.
सही हो, let's go.
Hey.
We had a great time in Tokha Urban Farm. तपाईँहरूलाई पनि एकदम रिकमेन्ड गर्छु म यो ठाउँ है, एकदमै लभली छ, आउनु होला, इन्जोय गर्नु होला। ठ्याक्क टोखा यो माथि जाने बाटो साइडतिर छ होइन, ठ्याक्क सनसेट हुनु लाग्यो यताबाट। अब हामी क्रेजी भट्टी जाँदैछौँ, अन्डरग्राउन्ड क्याफे होइन, एकदम राम्रो छ। त्यहाँ गएर अहिले म देखाइहाल्छु। पेट्रोल सक्यो, अघि हाले
3 hours later.
बेला न बेला सकिन्छ क्या पेट्रोल। हैट होइन होला एस्थेटिक बोय। आमामामामामा मारेको छ त नि। ल हामी क्रेजी भट्टी आइसकेको छौँ, अब यहाँ बस्नुपर्छ एकछिन। Happy birthday to you.
चिया खान जाने, चिया खान जाने भन्नु, मेरो सधैँ ह्याप्पी बर्थडे हुन।
सधैँ सर्ट। आजको राइड कस्तो भयो त मामा?
ठिकै भयो, रमाइलो भयो, सर्ट राइड त्यस्तै हो।
सही हो, यहाँनिर हाम्रो आदर्श सर।
भन्ने त उभै भयो कि के भन्ने भयो भनेर पठाइन्न।
है त हामीले चाहिँ मिठो लस्सी हानेर बस्दैछौँ।
आलु चाहिँ बाबाल हो नि।
सही हो। अनि अन्जन यहाँ फर्ममा एक्लै दिइरहेछ है उसले फोटोसुट
ल ल ल ल ल
यहाँनिर। ओइ ल के गर्छ यो मान्छे, ल यो त क्लिपमा हाल्नै पर्ने हुन्छ।
केटाहरू मिठो छैन भन्दा भन्दा भ्याइदिइसकेको म पनि आधीमै मिठो छैन भन्ने
चाटिरहेको।
मैले त लस्सी चाहिँ खाएको होइन, माथि बादाम चाहिँ खाएको हो कि।
कस्तो म भने है अड्क्यो।
Day 2.
So it's right now 6:44 भइसक्यो। अब चाहिँ ब्याक टु होम, घर जानुपर्ने हुन्छ। केटाहरू सबैलाई यहाँ बाई बाई भनेर होइन घर जानु छ। आज गएर भ्लग एडिट गर्नु छ, धेरै काम छ मेरो घर गएर नि होइन। त्यही हो, पहिला चाहिँ मेन काम भनेको यहाँबाट पेट्रोल हाल्नु जानु छ। म पेट्रोल हालेर I will be going home. ल है त केटा हो, राहुल दाई भनेर आएको फेरि ठ्याक्क निस्किने बेला यस्तो जाम हुन्छ नि फेरि बेलुका भएपछि त। अरू हुँदैन नि, चन्द्रगिरी जाँदाखेरि नसमातोस् भन्ने कुरो हो। के भने? अँ रिबनको हेडलाइट खोजिरहेको थिएँ मैले यार, पाएकै छैन भने। केटाहरू यदि कसैसँग रिबनको हेडलाइट सेलमा छ भने प्लिज डिएम है। ए मामाले एक लुक्स पनि हानेन यार आज त, के हो मामाहरू अलिक चिल भयो क्या आजकल।
आजकल काठमाडौँमा एकदम चेकिङ हुन थालेको केटाहरूलाई थाहा छ कि थाहा छैन? मोडिफिकेसन बाइकहरू त झ्याप जुप भइरहेको अहिले, त्यही भएर धेरै केयरफुल हुनु होला। मेरो त्यही माथि हेलिहालेको छ अहिले, अब मलाई नै कुन कुन ठाउँमा गएर समात्ने हो थाहा छैन, जहिले भागेरै हिँड्नुपर्छ। अच्छा चल्ता हूँ, दुवामा याद राख्न।
ल राम्रोसँग ल।
ल दोस्त, अञ्जन दोस्त, ल बाई बाई। भ्लगमा केही भनिदेऊ।
Bye bye.
ए दोस्त ल बाई। अँ ल मामा बाई। ल सुजल बाई, भोलि भेट्नुपर्छ, आइहाल्छ नि भोलि। ल केटा अब फोन ब्यागमा हाल्यो, यो पकेटमा राख्नै मिल्दैन क्या कट्टु लगाएपछि, त्यही भएर ब्यागभित्र राख्छु। अब फोन सोन आयो नि थाहा हुँदैन कसैको, चट्ट पारामा जाने अब घर। ल रात पर्न थाल्यो गाइजहरू, अब चाहिँ बिस्तारै घरतर्फ लाग्दैछु म। आजको एकदम अनएक्सपेक्टेड भयो राइडहरू पनि, कहाँ कहाँ गयो गयो। साँच्ची हिजो स्याटरडे राइड पनि भएको थियो एउटा होइन, हाम्रो प्रोस्पेक्ट मेम्बर खै को कसको राइड भएको थियो थाहा छैन मलाई एक्ज्याक्ट। गएको थिएँ म, अनि भ्लग पनि बनाएको थिएँ, तर लाइक प्रपर अलिक भएन जस्तो लाग्यो होइन मलाई, चित्तै बुझेन त्यो भ्लग, त्यही भएर हालेको छैन। तर if you guys want म अपलोड गरिदिन्छु होइन, पुरै र छ क्या त्यो भ्लग चाहिँ, खासै केही खिचेको छैन। अब त्यही हो, तपाईँहरूलाई यदि हालिदिएको हेर्नु मन छ भने भन्नु होला, अलिअलि राम्रै छ पार्टहरू होइन। हामी कहाँ जर्सिङ पौवाको राइडको भ्लग हो। सो यदि तपाईँहरूलाई हेर्नु मन छ भने प्लिज गाइज do comment, म एडिट गरेर हालिदिइहाल्छु, टेन्सन लिनु पर्ने कुरा छैन। अहिले चन्द्रगढी पुगिसकेका छौँ। ओइ थेट आमा धुलै धुलो पऱ्यो यार। I hope so तपाईँहरूलाई आजको भ्लग मन पऱ्यो होला। यति भन्दै आजको लागि भ्लग यति नै। Thank you so much for watching this video. See you soon in the next vlog. Tata, bye bye, take care, peace out.